तेल भर्न अगाडि मिटर शून्य भएको सुनिश्चित गर्नुहोला भनेको छ। यसको मतलब के हो? हामी चोर हौँ भन्नु खोजेको?
मोबाइल बन्द गर्नु न।
मिल्दैन?
मिल्दैन।
अब किन नेपालै आउनुभयो त आँखा अपरेसन गर्न? हेलो, हाई दर्शक, नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु विवश अल्पवि युट्युब च्यानलमा। अनि आज चाहिँ हामी बिर्तामोड जाँदैछौँ। यहाँ मेरो ससुरा पापा हुनुहुन्छ, यता
भाइ पनि जाने हो, कान्छा पनि?
कान्छा जाँदैन। यो यता तानेर लाउने होइन?
अलिक टाइट बनाएर।
ल, अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। कति टाइममा पुगिन्छ? विशेष गरी आज हाम्रो पापाको आँखा अपरेसन छ। 7:45 होला। 7:50।
एकैचोटि हस्पिटल।
हाइवेमा अगाडि दिँदैन अरे दाइ बस्नु।
हाइवेमा दिँदैन।
के हो पारा भन्छ?
के पारा होइन, 1000 रुपियाँ ठहराएको।
1000 रुपियाँ हो।
अझ विवाद गर्न थाल्यो, 1500 हानिदिन्छ।
चुपो लाग्यो होइन?
त्यो पनि कम्ती झन्डा दिन्छ, तपाईँको बिल काटिदिन्छ। अनि कागजपत्र लिएर हिँडिदिन्छ। गएर ब्याङ्कमा गएर पैसा बुझाएर, अन्त पूजाको भौतार लिएर फेरि ट्राफिक कार्यालय गएर अनि सामान लिनु पर्यो।
अहिले त गाह्रो पो रहेछ नि। सदा त उनीहरूले जोखेर जान्थ्यो पैसा, होइन? अहिले त आफै जानुपर्छ त अनि।
उनीहरूले गोजीमा हाल्यो होला नि त धेरै, त्यही भएर।
अँ, त्यही भएर होला।
पहिला सबै ब्याङ्क सिस्टम गर्यो नि त।
ल, हामी चाहिँ हाइवे भेटेर पनि अगाडि बढिसक्यौँ। अब हामी बिर्तामोड, त्यो कुन हस्पिटल हो?
बिर्ता ज्योति।
बिर्ता मेची?
बिर्ता ज्योति।
आँखा हस्पिटलमा जाँदैछौँ। यो यहाँ पनि पुल बनाउनु लागि तयारी भइरहेछ। यहाँ चाहिँ के लेखेको छ सूचना, सम्पूर्ण ग्राहक महानुभावहरू, तेल भर्न अगाडि मिटर शून्य भएको सुनिश्चित गर्नुहोला भनेको छ। यसको मतलब के हो? हामी चोर हौँ भन्नु खोजेको होइन दाजु? यस्तो छ बालाजुङ्गीको यो पेट्रोल पम्प। बालाजुङ्गीको मात्रै हो, सबैतिर यस्तो सूचना टाँसेको होला होइन?
होला।
यसको मतलब चाहिँ बुझिएन, बुझाइदिनु पऱ्यो जान्ने बुझ्नेहरूले। दाजु?
हजुर।
ऊ त्यो मिटर शून्य भएको चेक गर्नुभयो? ऊ त्यो पहेँलो प्लेट, पम्प प्लेटको त्यो सूचना टाँसिरहेछ।
प्रायः शून्य गरिहाल्छ।
यो चाहिँ हामी चोर हौँ भन्नु खोजेको हो।
हामी साँच्चै गएको।
त्यो मिटर तलमाथि छ छैन भने त हामीले होइन, उनीहरूले पो चेक गर्ने हो त अनि।
यात्रा आइसक्यो है। एडभान्स बिर्तामोड आइस हस्पिटल।
यता आउनु पर्छ।
हिँड्दै गर्नुहोस्, म लिएर आउँछु।
खुट्टा खुम्चियो पापा। बिर्तामोड है यो। गाडीको लाग्यो होला। रिसेप्सन। फाइनल्ली हामी चाहिँ बिर्तामोड आइस हस्पिटलमा। दाजु यो यहाँ टोकन सिस्टम रहेछ, राम्रो रहेछ है। टोकन लिने ठाउँ होइन, यो सिस्टम राम्रो रहेछ। वेटिङमा बस्दाखेरि होइन, लाइन बस्नु परेन। बिमाको पनि व्यवस्था छ, बिमाको पनि व्यवस्था सबै रहेछ। हामी दमकबाट। हामी बिर्तामोड चोक त कटेको छैन नि होइन? कटियो, कटिएको छैन जस्तो लाग्छ।
अब आधा किलोमिटर छ।
ए भनेपछि यातायात नै पुगेको रहेन छैन होइन? कि पुग्यो?
यातायात आइपुग्यो, यातायात छेउमा छु, यातायात उतापट्टि छ।
यातायात कहाँनिर? ए मिल्दैन। माइला दाजु कस्तो लागिरहेछ आज?
एकदम ठिक छ।
बिर्तामोड आँखा हस्पिटल
आँखा शिविरमा पहिलोचोटि आएको।
पहिलो चाहिँ देखिरहेछ होला छैन होला होइन? यहाँ चाहिँ अपरेसनको लागि रेडी हुँदै हुनुहुन्छ तयारी।
भित्रै पस्नु ल, बाहिर पस्ने ठाउँ छैन, भित्रै बस्नु।
अनि पापा अब किन नेपालै आउनुभयो त आँखा अपरेसन गर्न?
अब यहाँ
युकेमा किन भएन भनिदिनु न।
हजुर,
युकेमा चाहिँ किन भएन भनिदिनु न।
युकेमा ढिलो गऱ्यो,
ढिलो गरेर आउनुभएको?
अलिक आँखा अपरेसन गर्नु पनि मानेन।
ए
देब्रेले देख्दिनँ कुरो, अनि दाहिनेको विफल भयो भने त अन्धै हुने भयो भन्ने डाक्टरले अलिकति चस्मा लाउनु भन्ने सल्लाह दिएको थियो।
ए ल सबैजना यहाँ रेडी हुनुहुन्छ।
मसँग त अरू केही छैन नि, मोबाइलहरू त छैन नि।
यहाँ छ मसँग।
होइन, मोबाइलहरू त छैन नि बुढासँग।
छ। ल सबैजना यहाँ रेडी हुँदै हुनुहुन्छ। सबैको अपरेसन सक्सेस होस् कामना छ। हामी यता तल।
अँ त्यस्तै हो क्या, गाह्रो छ हौ,
ल हामी चाहिँ यता
त्यही भएर होइन नजा नगर भन्नु मान्दैन।
त्यो बिर्तामोड आँखा हस्पिटलमा हामी छौँ आज। अब हाम्रो पापा यता हुन्छ। युकेमा चाहिँ अलिक टाइम लाग्ने रहेछ र अपरेसन पनि गर्न नमान्ने अरे, त्यही भएर
गाह्रो छ हौ।
2 घन्टा।
2 घन्टा पर्खिनु पर्ने हुन्छ है। म।
तपाईँहरू पनि अपरेसन गर्न आउनुभएको? आँखाको अपरेसनको उपचार मात्रै?
होइन, त्यो लेन्स लगाउँछ नि।
हजुर, आज होइन तपाईँको कि आजै हो?
हजुर।
रेडी, नाम बोलाएको छैन?
नाम बोलाएको छैन त।
ए, नाम बोलाएपछि यहाँ हात खुट्टा धुने रहेछ होइन? धोएर त्यस्तो लुगा लगाएर बस्ने। खासै टाइम लाग्दैन रहेछ, 5-10 मिनट लाग्छ अरे। यो चाहिँ अपरेसन भएर यहाँ माथि छ होइन। लु है हजुर,
उयो लिएर आउनु, यता यता लिएर आउनु।
यतै आउनुहुन्छ। यहाँ छ हाम्रो दाइ। ल, हाम्रो पापा पनि अब तगडा देख्नुहुने भयो। फाइनल्ली हाम्रो अपरेसनको काम चाहिँ सकिसकेको छ। अब हामी घर फर्किने तर्खरमा छौँ। ए ल
त्यता जानु पऱ्यो म।
लु हुन्छ, दाजु जानुहुन्छ? ल, वासरुम जानुहुन्छ अरे। हाम्रो दाजुको भटभटेमा होइन बिहानदेखि। ल अब जान लाग्यौँ हामी। दाजु र पापा आउँदै हुनुहुन्छ।
यहाँ पर पापा आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अलिक खुट्टा दुख्ने समस्या छ, घुँडा दुख्ने, राम्रोसँग हिँड्न सक्नुहुन्न, बिस्तारै हिँड्नुहुन्छ। गाह्रो छ नि उहाँलाई बिचरा। 80, 82, 83 वर्ष लागिसक्यो, 83 वर्षमा हिँड्दै हुनुहुन्छ।
पापा के चिसोहरू खानुहुन्छ?
नखाने म।
दाजु हजुर। ल हामी चाहिँ यहाँ जाने तयारी गर्दैछौँ। ल म पनि चढेँ। ल अब चाहिँ सरर गइन्छ होइन। बल्ल बल्ल सुरु भयो दमकको। अब हामी नन स्टप दमकसम्म। बाई बाई बिर्तामोड। लु हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ। अब मेरो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। फेरि फेरि पनि अरू भिडियोहरू लिएर आउनेछु। लु पापा दाजुहरू अब यहाँबाट चाहिँ जानुहोस् हजुरहरू एक्लै। ल
जीवन कुन बाटो जाउँ? अघिकै बाटो जाउँ कि कताबाट छिर्नु?
हजुर, Bye bye, see you again.
यसो जाउँ कि त्यसो?